जनताहरूलाई जागरुक बनाउनु पर्ने हो। वरिपरि सरसफाइ राख्नको लागि मान्छेहरू स्वयं पनि सचेत हुनुपर्ने हुन्छ। अनि त्यहाँ लार्भाहरू, वरिपरि लार्भाहरू बस्न नदिने अनि त्यसलाई मार्नको लागि आफूभन्दा बढी बुझेका मान्छेहरूसँग सल्लाह लिएर के गर्न मिल्छ। अनि अलिकति पनि त्यो डेङ्गुको सिम्टम आइहाल्यो भने तुरुन्त अस्पताल गइहाल्नुपर्छ, ढिला नगरिकन।
तताएको पानी पिउने है। त्यो जारकोमा पानी पनि कहिलेकाहीँ चाहिँ जो इन्फेक्सन हुँदो रहेछ, मैले बुझे अनुसार है। त्यो 4-5 दिन राखेपछि त्यो तल ठिक्रिन्छ के। त्यसो भएको हुनाले त्यो बाहिरको चिज नखाने।
अब यो पानीको उसमा चाहिँ टायरहरू छ होइन, सिसीहरू, यो प्लास्टिकका भाँडाकुँडाहरू त्यस्ताहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो होइन। अब अनि मेन उसमा यसले त हुर्किने र यो ऊ हुने भनेकै पानीमा हो। त्यहाँ पानीको चाहिँ यस्ता यो खाल्टाखुल्टीहरू पुर्ने, अनि वरपरको छाङहरू त्यस्ता उहरू चाहिँ उ गरेर त्यसलाई नियन्त्रण गर्न सकिन्छ।
घर अगाडि सरसफाइ गर्ने, फोहोर पानी जम्न नदिने होइन, चारैतिर सबैले घाँस काँसहरू सबै उखालेर सफा गर्ने, डेङ्गुको नियन्त्रण गर्नलाई अरू सरसफाइ गर्ने।
व्यक्ति आफै सचेत हुनुपर्यो। दोस्रो कुरो तपाईँको अब राज्यले पनि अब स्वास्थ्य क्षेत्रका विज्ञहरूले केही गर्नुपर्यो। आफ्नो अब घर टोल वरिपरि अहिले सरसफाइमा ध्यान दिनुपर्यो।
र जनताहरूको पनि भूमिका रहनुपर्छ। जस्तै हामी चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने, हाम्रो वरिपरिहरू छरछिमेकमा होइन, अनि ओपनमा खुलामा फोहोरहरू नफाल्ने होइन, अनि पानीहरू जमेको ठाउँमा चाहिँ हामीले व्यवस्थित ठाउँ गर्नुपर्छ। महानगरले नै यस्तो कुरामा ध्यान पुर्याउनुपर्छ।